मुकुन्द दाई नमस्कार छ। अहिले यो प्रशासनिक उसको चाहिँ अहिले भइराखेका देखा परेका कमी कमजोरीको चर्चा हो।
नमस्कार।
अहिलेको वर्तमान परिस्थितिमा कसरी यसलाई चाहिँ सुधार गर्न सकिन्छ, कसरी ठिक ट्र्याकमा डोराउने, कसरी कसैले कसैले डोराउनु पर्यो?
एउटा त यसमा के छ भने हजुरको राजनीतिक स्थायित्व अनिवार्य छ। राजनीतिक क्षेत्र एकदम स्थायित्व प्राप्त गर्नुपर्छ र राजनीतिक स्थायित्व भएन भने त्यसमा कुनै पनि कुराहरू स्थिर रहँदैन, निष्ठा पनि रहँदैन। त्यसमा राजनीतिक क्षेत्र स्थायित्व, राजनीतिक क्षेत्रको स्थायित्व आवश्यक छ। राजनीतिक क्षेत्रमा स्थायित्वमा गयो भने विकास निर्माणदेखि प्रशासन यन्त्रहरूलाई पनि स्थिरता दिन सकिन्छ। त अहिले के भयो भने राजनीतिक क्षेत्र स्थायी नभएको कारणले, राजनीतिक क्षेत्रमा स्थायित्व नआएको कारणले गर्दा प्रशासनिक क्षेत्र पनि कमजोर देखियो। राज्यको सबै कुराहरू एउटै क्षेत्र, प्रशासनिक क्षेत्र मात्रै होइन, प्रशासनभित्रका अब परराष्ट्र सम्बन्धी होला, आर्थिक सम्बन्धी होला, राजनीतिकै सम्बन्धी होला, कूटनीतिक सम्बन्धी नै होला, सबै कुराहरूमा अहिले चाहिँ के छ भने विचलन जस्तो देखिएको छ। त्यसको लागि चाहिँ एउटा त राजनीतिक स्थायित्व नै आवश्यक छ। राजनीतिक स्थायित्व भएपछि त्यो राजनीतिक जुन एउटा सरकारमा आउने जुन एउटा चाहिँ अब वर्ग अथवा दल हुन्छ, त्यसले यी कुराहरूलाई ठिक ठाउँमा राख्नुपर्छ र ठिक तरिकाले लैजानुपर्छ भन्ने कुराहरूको एउटा मन्थन गर्नै पर्छ र त्यो अनुसारको नीति निर्माण गर्नुपर्छ। कानुनहरू बनाउनु पर्ने भए कानुन पनि बनाउनु पर्ने हुन्छ, अरूको सरसल्लाह चाहिने भए सरसल्लाह पनि लिनुपर्छ। सरसल्लाह लिएर यस ठिक हो भन्ने लागेपछि उनीहरूले यसमा कार्यान्वयन गर्नपट्टि पनि जानुपर्छ। त्यही अनुसारको नीतिहरू बनाउनु पर्ने हुन्छ, त्यसै अनुसारको लक्ष्य राख्नुपर्ने हुन्छ। अनावश्यक लक्ष्य राखेर नीतिहरू पनि एउटा नीतिगत भ्रष्टाचार नहुने खालको नीति पनि राख्नुपर्ने हुन्छ। यसबाट यसरी समेटिएर प्रशासन यन्त्रलाई पनि सही कानुनभित्र लिएर आएर तिम्रो यो काम हो, तिम्रो राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र अथवा अरू क्षेत्रमा तिमी यसरी लाग्यो भने तिम्रो हैसियत हुँदैन, तिम्रो सजाय भोग्नुपर्ने हुन्छ भन्ने कुराहरू पनि उनीहरूलाई निष्ठापूर्वकै उनीहरूलाई जनाउनुपर्छ, सिकाउनु पर्ने अवस्थाहरू हुन्छ। त्यसो भएको हुनाले त्यो अवस्था नआएसम्म चाहिँ अब सबै इमान्दार नभएसम्म, ठुलो कुरा त इमान्दारिता हो। इमान्दारी र नैतिकता भएन भने, वास्तवमा निष्ठा भएन भने अब कुनै पनि देश, कुनै पनि वर्ग, कुनै पनि समुदाय चाहिँ अगाडि जान सक्ने अवस्था रहँदैन। त्यसो भए निष्ठा, इमान्दारी, नैतिकता सबै कुराहरूलाई जमाउँछ र देशको चाहिँ आवश्यकता पनि हेरेर अब बाहिर दुनियाँको जे छ त्यही हामीले गर्नुपर्छ, हुनुपर्छ भनेर पनि भएन। हाम्रो देशको अवस्था, परिस्थिति, भूगोल, परिपाटी सबैलाई हेरेर हामीले कताबाट जान सक्छौँ, कसरी जान सक्छौँ भन्ने कुरा नितान्त सोच्न आवश्यक हुन्छ।
अहिले के छ भने हजुरको पार्टीहरूले पनि आफ्नो सैद्धान्तिक उसलाई छोडिसके अनि पद र पैसा जताबाट पाइन्छ त्यतै मिसिने या उ गर्ने या कार्यक्रम त्यसरी गर्ने यो चलन आइसक्यो छ यहाँ। अब काङ्ग्रेस चाहिँ प्रजातान्त्रिक हो, उसले पनि आफ्नो सिद्धान्तलाई छोडिसकेको छ। यिनीहरू चाहिँ के अरे यो वामपन्थीहरूको पनि त ऊ छैन, हजुरको सिद्धान्त छैन, पद र पैसा कताबाट बटुल्ने, जनसेवाको भावना पनि छैन।
सही।
यस्तो स्थितिमा अब यसको सुरुवात कसरी होला, कसरी ऊ हुने आउला, समयले ल्याउला या एउटा क्याटालिटिक या उत्प्रेरक चाहिँ उपाय केही हुन सक्छ कि?
यसमा त मुख्य कुरा के भने जनजागरण पनि हो, जनताको दबाब पनि आवश्यक हुन्छ। जनताहरू पनि के भयो भने यो पार्टीगत सिस्टमबाट जुन दलगत व्यवस्था आयो र जुन धेरै दलहरू भएर काम गर्न थाले, यो भएपछि यिनले अहिलेसम्म गरेको मूल्याङ्कन गर्दाखेरि उनीहरू स्वतन्त्रतापट्टि बढी गए। स्वतन्त्र पार्टीहरूप्रति यिनीहरू मतदान गरेर अहिले स्वतन्त्र पार्टीहरूलाई यिनीहरूले विजय गराउन सुरु गर्यो। जनताको एक किसिमको कुण्ठा हो, यिनीहरूले केही गर्न सकेन, सधैँ कुरा मात्रै गर्छ, काम गर्दैन भन्ने कुराहरू योहरू भए। यसरी सबैले आफ्नो बाटो छोडेसकेपछि मैले भने निष्ठा, नैतिकता र एउटा आफ्नो एउटा अनुशासन भएन भने, कुनै अनुशासन खालि ब्युरोक्रेसीभित्र मात्रै हुनुपर्छ भन्ने होइन, राजनीतिक क्षेत्रमा पनि अनुशासन हुनुपर्छ, नागरिकहरूमा पनि अनुशासन आवश्यक हुन्छ। अनि वैदेशिक सारा कुराहरूमा पनि हामीहरूले आफ्नो एउटा मार्ग र एउटा अनुशासन कायम गर्न सक्नुपर्छ। त्यो कुराहरू भइराखेका छैन। त्यो भएन भने अवश्य नै यो त्यति ट्र्याकमा आउन सक्दैन।
त्यही कारण ती कुराहरू अवश्य पालना गर्नुपर्ने हुन्छ। अरू कुरा जब हामी यति कमजोरी भयौँ, हामीले हाम्रो कुरा मानेनौँ भने त बाहिरी चलखेल त अवश्य हुन्छ। बाहिरी चलखेल भएपछि यिनीहरू अर्काको स्वार्थमा इसारामा खालि सत्ताको मात्रै।
एक मिनट।